यो आकाशवाणी हो। अब अजित विश्वबाट समाचार सुन्नुहोस्। प्रमुख समाचार। विपक्षी सदस्यहरूले नाराबाजी गरेपछि संसदका दुवै सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएपछि पुनः शुरू भएको छ। केन्द्रीय मन्त्री प्रहलाद जोशीले अपरेशन सिन्दूरमाथि कांग्रेस नेता पी चिदम्बरमले दिएको टिप्पणीको आलोचना गर्नुभएको छ। जम्मू कश्मीरमा 3 जुलाईदेखि शुरू भएको अमरनाथ यात्रामा 3,77,000 भन्दा अधिक तीर्थयात्रीहरूले यात्रा गरिसकेका छन्। यमनका हुती सशस्त्र गुटले इजरायलसित सम्बन्धित सबै विदेशी जहाजहरूलाई निशाना बनाइने घोषणा गरेको छ। र मौसम विभागले आज पूर्वी राजस्थानको केही स्थानहरूमा मुसलधारे वर्षा हुने चेतावनी दिएको छ। अब समाचार विस्तारमा। बिहारमा विशेष गहन समीक्षा अभियान फिर्ता लिने माग लगायत विभिन्न मुद्दाहरूमा विपक्षी सदस्यहरूले नाराबाजी गरेपछि संसदका दुवै सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएपछि पुनः शुरू भएको छ। दोस्रो पटक स्थगित भएपछि दिउँसो 1 बजे लोकसभाको कार्यवाही पुनः शुरू हुँदा विपक्षी सदस्यहरूले विशेष गहन पुनर्निरीक्षणमाथि छलफल गर्ने सरकारको प्रतिबद्धताको माग लगायत विभिन्न मुद्दाहरूमा फेरि नाराबाजी गर्न थालेका थिए। लोकसभाका अध्यक्ष ओम बिरलाले कार्य मन्त्रणा समितिको बैठक अवधि अपरेशन सिन्दूरमाथि चर्चा शुरू गर्नका लागि सरकार र विपक्षीबीच सहमति बनेको थियो, तर विपक्ष आफ्नो वचनबद्धतामा कायम रहन सकेन। विपक्षी सदस्यहरूको विरोध जारी रहेको कारण सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। लोकसभाको कार्यवाही पहिले 12 बजेसम्मका लागि अनि फेरि 1 बजेसम्मका लागि स्थगित गरिएको थियो, जबकि राज्यसभाको कार्यवाही पहिले 12 बजेसम्मका लागि अनि फेरि दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। पहिलो स्थगनपछि जब लोकसभाको कार्यवाही शुरू हुँदा विपक्षी सदस्यहरूले बिहारमा विशेष गहन पुनरीक्षण फिर्ता लिने माग सहित विभिन्न मुद्दाहरूमा नारेबाजी शुरू गरे। श्री बिरलाले विपक्षी सदस्यहरूलाई प्रश्नकाल चल्न दिने आग्रह गर्नुहुँदै यो एक महत्वपूर्ण कार्य रहेको अनि यसमा विपक्षलाई अवश्य भाग लिनुपर्ने बताउनुभयो। हंगामाका बीच केन्द्रीय जलशक्ति मन्त्री गजेन्द्र सिंह शेखावतले स्वच्छता ग्रीन लिफ रेटिङ पहलसित सम्बन्धित एक प्रश्नको उत्तर दिनुभयो। तैपनि विपक्षी सदस्यहरूले आफ्नो विरोध जारी राखेका कारण अध्यक्षले सदनको कार्यवाही 12 बजेसम्मका लागि स्थगित गरिएको थियो। संसदीय कार्यमन्त्री किरण रिजिजुले कांग्रेस सहित विपक्षी दलले संसदमा अपरेशन सिन्दूरमाथि चर्चामा भाग नलिएको आरोप लगाउनु भएको छ। मिडियासितको बातचीतमा श्री रिजिजुले लोकसभामा अपरेशन सिन्दूरमाथि चर्चा शुरू हुनै लाग्दा विपक्षले नयाँ एजेन्डा बिहारमा मतदाता सूचीको विशेष गहन पुनरीक्षणमाथि चर्चाका लागि प्रतिबद्धताको माग गरेको बताउनुभयो। श्री रिजिजुले भन्नुभयो, विपक्षी दलहरूको माग थियो कि अपरेशन सिन्दूरमाथि चर्चा होस्, तर अब उनीहरू चर्चामा भाग लिइरहेका छैनन्।
ऑपरेशन सिंदूर चर्चा से पहले एक लाइन ऑफ कमिटमेंट दे दो कि इसके बाद एसआईआर मुद्दे पर चर्चा होगी। पार्लियामेंट ऐसे नहीं चलता है। पार्लियामेंट में हम लोग एक दूसरे का बातचीत सुन करके फिर बीएससी में निर्णय करके फिर डिसीजन देता है। ये अचानक जब सबने फैसला कर लिया कि अपोजिशन पार्टी और रूलिंग पार्टी मिल करके ऑपरेशन सिंदूर पर चर्चा करेंगे और 16 घंटे आज रात 10 बजे तक बहस होगा, फिर कल भी होगी, तो अचानक चर्चा से 10 मिनट पहले एक कंडीशन लेके आना ये तो ठीक नहीं है। ये कांग्रेस पार्टी और अपोजिशन पार्टी अब ऑपरेशन सिंदूर के चर्चा से क्यों भाग रहे हैं, मैं ये सवाल करना चाहता हूं।
केन्द्रीय मन्त्री प्रहलाद जोशीले अपरेशन सिन्दूरमाथि कंग्रेस नेता पी चिदम्बरमले दिएको टिप्पणीको आलोचना गर्नुभएको छ। संसद बाहिर संवाददाताहरूसितको बातचीतमा श्री जोशीले आज भन्नुभयो, श्री चिदम्बरमलाई थाहा हुनुपर्ने हो, यस प्रकारको बयानले पाकिस्तानको मनोवृत्तिलाई अझ प्रोत्साहन दिनेछ।
अभी तो हमने पूरा प्रूफ देखे। इस समय कांग्रेस के बड़े नेता ऐसे बयान देने से एक तरह के पाकिस्तान का जो स्टैंड है उसको बल मिलेगा, इतना तो कम से कम वो जानना चाहिए।
भारतीय जनता पार्टीका सांसद अनुराग सिंह ठाकुरले भारतीय सशस्त्र बलको शौर्यमा प्रश्न उठाएकोमा कांग्रेसलाई आरोपी ठहर्याउनु भएको छ। संसद बाहिर कांग्रेस नेता पी चिदम्बरमले दिनुभएको टिप्पणीको जवाफमा श्री ठाकुरले भन्नुभयो, सशस्त्र बलले जब राष्ट्रको रक्षाका लागि एक्सन लिन्छ तब कांग्रेसले साक्ष्यको माग गर्दछ। भाजपाका सांसद राजीव प्रताप रूडीले पनि चिदम्बरमले दिनुभएको टिप्पणीको निन्दा गर्नुभएको छ। आकाशवाणीसितको बातचीतमा श्री रूडीले अपरेशन सिन्दूरले पाकिस्तान विरूद्ध भारतको जितलाई दर्शाउने बताउनुभयो।
राजनीतिक अप्रासंगिकता जब स्थापित होती है तो कुछ विरोधाभास के बयान, कुछ विवादास्पद बयान दिए जाते हैं। मुझे लगता है कि चिदम्बरम साहब उसी कड़ी में प्रवेश कर गए। ऑपरेशन सिंदूर की जीत के बारे में पूरा दुनिया जानता है और बड़ी जीत, पाकिस्तान का शिकस्त, और अब पार्लियामेंट में उसका बहस होना है, विमर्श होना है। कुछ प्रतिपक्ष के लोग सवाल उठाना चाहेंगे, लेकिन देश की जनता उन सवालों का उत्तर सरकार से पा चुकी है और सरकार की जीत के साथ खड़ी है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsyang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा हेपाटाइटिसबाट बचाव अनि उपचार विषयमा परिचर्चा प्रसारित गर्नेछ। यकृत अनि पित्त विज्ञान संस्थानका लिभर रोग विभागका एसोसिएट प्रोफेसर डाक्टर विशाल अरोड़ाले परिचर्चामा भाग लिनुहुनेछ। श्रोताहरूले कार्यक्रम अवधि हाम्रो स्टुडियोमा उपस्थित विशेषज्ञसित लिभर सम्बन्धित रोगहरूको शीघ्र पहिचान, रोकथाम र उपचारका बारेमा प्रश्न सोध्न सक्नेछन्। प्रश्नका लागि टेलिफोन नम्बर 01123717117 र 01123314444 रहेको छ तथा वाट्सएपमा 9289094044 मा प्रश्न सोध्न सकिनेछ। यसका साथै #AskAIR को साथ एक्समा पनि प्रश्न पोस्ट गर्न सकिनेछ। जम्मू कश्मीरमा 3 जुलाईदेखि शुरू भएको अमरनाथ यात्रामा 3,77,000 भन्दा अधिक तीर्थयात्रीहरूले यात्रा गरिसकेका छन्। हिजो श्रीनगर स्थित दशनामी अखडा भवनभित्र श्री अमरेश्वर मन्दिरमा छडी स्थापना समारोह आयोजित गरिएको थियो। भोलि नागपञ्चमीको दिन यसै मन्दिरमा छडी पूजन गरिनेछ, जबकि छडी मुबारकको अन्तिम यात्रा 4 अगस्तदेखि पवित्र गुफा मन्दिरतर्फ शुरू हुनेछ। सर्वोच्च न्यायालयले आज पश्चिम बंगाल सरकारद्वारा अधिसूचित अन्य पछौटे वर्ग ओबीसीको संशोधित सूचीको कार्यान्वयनमाथि रोक लगाउने सम्बन्धमा कलकत्ता उच्च न्यायालयको अन्तरिम आदेशमाथि रोक लगाएको छ। सर्वोच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति बीआर गवई, न्यायमूर्ति के विनोद चन्द्रन अनि न्यायमूर्ति एनबी अन्जरियाको खण्डपीठले पश्चिम बंगाल सरकारद्वारा एक विशेष अनुमति याचिकामाथि एक नोटिस जारी गर्दै अन्तरिम रोक लगाएको हो। शीर्ष न्यायालयले उच्च न्यायालयको तर्कमा आश्चर्य व्यक्त गर्दै भनेको छ, ओबीसीको वर्गीकरणलाई मंजूरी दिने अधिकार केवल विधायिकासित छ। न्यायालयले भनेको छ, आरक्षण कार्यपालिकाको अधिकार क्षेत्रमा आउँदछ। यमनका हुती सशस्त्र गुटले गन्तव्य चाहे जेसुकै होस् तर इजरायलसित सम्बन्धित सबै विदेशी जहाजहरूलाई निशाना बनाइने घोषणा गरेको छ। स्थानीय मिडिया मार्फत जारी गरिएको एक वक्तव्यमा यस गुटका प्रवक्ता याहिया सारियाले चेतावनी दिएका छन् कि इजरायलका बन्दरगाहहरूको साथ व्यापार सम्बन्धित कम्पनीहरूको सबै जहाजहरूलाई जोखिम हुनेछ, चाहे उनीहरूको राष्ट्रियता या स्थान भिन्न किन नहोस्। यस गुटले सबै कम्पनीहरूलाई इजरायलसित व्यापार तत्काल रोक्न अनि गाजा गतिरोधलाई समाप्त गर्नका लागि इजरायलमाथि दबाव बनाउनका लागि आह्वान गरेको छ। पाकिस्तानको खैबर पख्तुनवा प्रान्तमा आतंकरोधी अभियानहरू विरोधी प्रदर्शन गरिरहेका समूहमाथि अज्ञात बन्दुकधारीहरूले गोलीबारी गर्दा 3 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। घटनाको एक दिन अघि खैबर जिल्लाको जम्खाखेल क्षेत्रमा मोर्टार हमलामा एक युवतीको ज्यान गएपछि प्रदर्शन शुरू भएको थियो। अमेरिका अनि चीनले आज स्वीडनको स्टकहोममा व्यापार वार्ताको एक नयाँ अध्याय शुरू गर्नेछ। अमेरिकी वित्त मन्त्री स्कट बेसेन्ट अनि चीनका उपप्रधानमन्त्री हे लिफेङ यस बातचीतमा सामेल हुनेछन्। अमेरिका अनि चीनबीच यो संवाद युरोपीय संघ तथा जापानसित अमेरिकाको व्यापार सम्झौतामाथि हस्ताक्षरको तुरुन्तैपछि भइरहेको छ। भारतले जर्मनीमा आयोजित वर्ल्ड युनिभर्सिटी गेम्समा 2 स्वर्ण, 5 रजत र 5 कांस्य सहित कुल 12 पदक जितेको छ। राइनर रोहरमा भारतीय दलले पदक तालिकामा 20औं स्थानमा आफ्नो अभियान समाप्त गरेको छ। मौसम विभागले आज पूर्वी राजस्थानको केही स्थानहरूमा मुसलधारे वर्षा हुने चेतावनी दिएको छ। तटीय कर्नाटक, गुजरात, उत्तराखण्ड, बिहार, पश्चिम राजस्थान, उपमहाद्वीपीय पश्चिम बंगाल, सिक्किम, पश्चिमी उत्तर प्रदेश र पूर्वोत्तर राज्यहरूमा पनि अघिल्लो 2 दिन अवधिमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ।
अन्तमा प्रमुख समाचार पुनः एकचोटि। विपक्षी सदस्यहरूले नाराबाजी गरेपछि संसदका दुवै सदनको कार्यवाही दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएपछि पुनः शुरू भएको छ। केन्द्रीय मन्त्री प्रहलाद जोशीले अपरेशन सिन्दूरमाथि कंग्रेस नेता पी चिदम्बरमले दिएको टिप्पणीको आलोचना गर्नुभएको छ। जम्मू कश्मीरमा 3 जुलाईदेखि शुरू भएको अमरनाथ यात्रामा 3,77,000 भन्दा अधिक तीर्थयात्रीहरूले यात्रा गरिसकेका छन्। यमनका हुती सशस्त्र गुटले इजरायलसित सम्बन्धित सबै विदेशी जहाजहरूलाई निशाना बनाइने घोषणा गरेको छ र मौसम विभागले आज पूर्वी राजस्थानको केही स्थानहरूमा मुसलधारे वर्षा हुने चेतावनी दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3 बजेर 15 मिनटमा लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।